प्रश्न चाहिँ तपाईँलाई टङ्किस खाँदा कस्तो फिल आयो रे ल, त्यस्तो पनि हुन्छ हैन। उहाँलाई थाहा छ क्यामेरामा एकछिन एक मानौ कि यो पनि देखाउन भयो हैन।
होइन, तपाईँले खानु आँट्नु भयो।
मेरो बुढीलाई खाउँ कि राखौँ तपाईँहरूलाई त्यो मतलब भएको कुरा होइन। अलि आउँदा बुढी यस्तो ल यहाँ जाँदाखेरि के हुँदो रहेछ हैन, हामीले छोएको छैन।
होइन गुरु, गुरु हाम्रो च्यानलहरू छ।
मैले मेरो परिवारलाई अलि यता आउनु, यतापट्टि टाउको ल्याउनु त हैन, यस्तो छ हैन।
यसो नगर्ने, हाम्रो फ्यामिली टाइपको च्यानल छ।
फिल्ममा यस्तो देखाउँदाखेरि मान्छेले चाहिँ रियलमै झाँक्रीको बुढी सक्का छ भन्दो रहेछ। हट, यस्ता हावादारी कुराहरूमा नलाग्नको लागि सबैलाई जनचेतना आओस्, यही जानकारी गराउँछु म चाहिँ।
बाबुजी, गीतको विषयमा बताउनुहोस् त आजको यो गीत।
भुजेलको बुढीले नै यो न्यू न्युज हो र गरेको, सबै मोडल आर्टिस्टहरूले गर्नु भएको छ त त्यो त बेड सेयर किसिङ होइन कि तपाईँहरू
होइन, समाचारहरू त्यसरी आएको थियो, के हो वास्तविकता थोरै प्रश्न पाइदिनु
जन्मे त पनि कर्मलाई दोष, हुर्के त पनि कर्मलाई दोष, जन्मे त पनि कर्मलाई दोष, हुर्के त पनि कर्मलाई दोष, जन्मेर हुर्केर साँचेको भैँसा, भैँसामा आउँछ उर्लेको जोस, भैँसामा आउँछ उर्लेको जोस।
हैन, I love you मनभित्र हुन्छ, कहाँ भन्छ?
साँच्ची यो I love युको अर्थ के रहेछ?
आई भनेको म, बिउ भने तिमी होला नि, हैन? हो के हो मलाई थाहा छैन है।
I love you भन्दा लाजले भुत्तुकै।
हो
एउटा जुङ्गा मासतिर फर्केको छ, एउटा तलतिर फर्केको छ।
तपाईँको अर्काको जुङ्गा कता फर्क्यो, बुढी कता फर्क्यो, बुढा कता फर्क्यो भन्ने उटाङ्गे कुरा चाहिँ किन गर्नुहुन्छ? अस्ति पनि तपाईँले जुङ्गा कतिवटा छ भनेर गर्न लाउने मान्छेलाई, समाजलाई कता गइरहेको समाजलाई भड्काउने काम नगर्नुहोस् है सर।
आज जयनन्द लामालाई चाहिँ कसरी स्मरण गर्नुहुन्छ नि तपाईँ?
उहाँ त महान व्यक्तित्व हो, उहाँ जस्तो कलाकार त जन्मेकै छैन अहिलेसम्म। अब एआईमा अहिले जमाना के आइछ भने यो एआईले गर्दा खत्तम, त्यो बनाउने को गरेर त्यसलाई गरेर झ्याप पार्नै पर्छ। यस्तो हो भने त बेजतै हुन्छ, कसैको छेउमा गएर बस्नै नहुने भयो। अब त कतैतिर बस्यो भने झ्याप्पै अङ्कमाल हाले जस्तो हुँदो रहेछ। त्यही भएर अब म त 12 हात पछाडि बस्ने हो, 12 हात गीत पनि त्यस्तै छ। बुढीको छेउमा बस्ने जे बनाइदिने बनाइदियोस् बरु, मलाई के मतलब छैन। अरूको छेउमा बस्न चाहिँ म डराइसकेँ। अब कम्प्युटरले के गर्ने हो थाहा छैन, बदनाम गरिसकेको छ। यस्ता मान्छेहरूलाई चाहिँ कानुनको कटघारामा ल्याएर उभ्याउनै पर्छ है।
त्यही भएर आफ्नो श्रीमतीको विषयमा स्पष्टीकरण दिँदा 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 निद्रै लाग्न छोडेको हो।
अनि तपाईँको बारेमा
म त थाकिसकेँ, हैरानै। तपाईँको त्यो मोबाइल खोल्न पाएन, भिडियो हालिदिन्छ के भने यसो हेरे के गरे गुरु आमाले भने भिडियो खेले, यस्तो नि खेले हो त भन्छ, मुख जोडेर पठाइदिएर रहेछ होइन। अब के हो? अनि मैले बुढीलाई के हो बुढी मुख जोडिसिया भने त होइन बाबा भन्छ। अनि पछि त यसो हेर्दै जाँदा त सबै कम्प्युटरको कमाल रहेछ। नचाहिँदो कुरा बनाएर तिनीहरूलाई प्रहरीले बोलाइसकेका छ। नेपाल प्रहरीले त्यस्ता अपराधीहरूलाई छोड्ने छैन। अबको कानुन कडा छ र कानुनले तिनीहरूलाई छोड्दैन। मेरो बुढीको त्यो गाला जोडिदिने पनि म खोज्दैछु, पाएको दिनमा त्यसलाई के गर्ने बुढी?
त्यो क्वेसन चाहिँ एकचोटि हो कि
प्रकाश भुजेललाई सधैँभरि घरमै मात्र बस्थ्यो, ढ्याङ्ग्रो ठोक्न नगोस् भन्ने उहाँको चाहना छ।
हो त लमिनजी, भनिदिनुहोस् त यो कुरा सत्य हो?
के सत्य हो?
सत्य तत्त्व निष्पक्ष भन्ने
सत्य नै हो त होइन। अब कसलाई मन हुँदैन आफ्नो हस्बेन्डसँग टाइम स्पेन्ड गर्नलाई?
होइन, काला जादुले नै हो कि यो श्रीमानको मायाले?
गर्ने मान्छेलाई थाहा हुन्छ, मलाई थाहा हुँदैन।
जे जस्तो भए पनि मोहनी लाग्छ, तर यो भाग्यमा हुनुपर्छ। मोहनी लाग्छ भनेर चाहिँ कुकुरलाई पनि, बिरालोलाई पनि, भैँसीलाई पनि, मुसालाई पनि, गधालाई पनि गर्ने चाहिँ होइन। अलिकति मान्छे हेरेर विचार पुऱ्याएर मोहनी लगायो भने उसको काम कार्य उसले जति घृणा गरे पनि उसलाई नजिक ल्याउन सकिन्छ मोहनीबाट।
जस्तो गुरुआमाको एउटा भिडियो बेड सिनको दृश्यलाई लिएर तपाईँ श्रीमती बिचको चाहिँ डिभोर्स सम्बन्धी हल्लाहरू बजारमा समाचारहरू आएका थिए, त्यो के हो?
खालि बेडसिनको कुरा गरेको छ तपाईँले। मेरो प्यारो सहयात्री र मलाई हरेक समस्याको बावजुदमा पनि मलाई साथ दिनुहुने बाबुजीमा सर लगायत उहाँको परिवार, उहाँको घर परिवार सबै उहाँलाई मान्ने नमान्ने, उहाँलाई साथ दिने नदिने सम्पूर्णमा म प्रकाश भुजेल र नेपाल तान्त्रिक झाँक्री सङ्घको तर्फबाट सप्तकाई सेवानुङ नमस्कार। र आज हामी साँच्चीकै भाग्यमानी छौँ स्वर्गीय जैनन्द लामाज्यू, जो कि अहिले उहाँको गीत यही एउटा मात्र अब लास्ट गीत रहेको छ र यसमा मैले खेल्न पाउँदा म पनि आफैले आफैलाई भाग्यमानी, मेरो परिवार लमिन तामाङ र हामी धेरैजना कलाकारहरूले स्वयं बाबु सर हामीले खेलेका छौँ। आजै बेलुका बुधबार तपाईँहरूले यो गीत बेलुका 5 बजेपछि, 5:30 5 बजेपछि सामाजिक सञ्जालबाट तपाईँहरूले हेर्न सक्नुहुन्छ। र गीत भनेको कस्तो र के हो र गीतले कुन गीत खेल्दाखेरि कतिको आनन्दित आउँछ र कुन गीतले समाजलाई कता पुर्याइरहेको छ भनेर गीत चाहिँ वास्तविकमा बाबु जिम्बा र प्रकाश भुजेलले आज देखाउन चाहन्छ। समाजले चाहेको के हो, समाजलाई अहिले चाहिने कुन गीत हो, समाजलाई यो समाजले कस्तो गीतलाई चाहन्छन्, कस्तो गीतलाई खोज्छन्, जस्तो समाज त्यस्तै गीत र समाजले बुझ्ने हो भने यो गीतलाई पक्कै नै जैनेन्द्र लामाज्यूको यो अन्तिम गीतलाई जति तामाङ परिवार, जति यो सङ्गीत क्षेत्रमा लाग्नु भएको कलाकारहरूले भरे 5 बजे आउने 12 त हाँगाको एउटै रुख भन्ने गीतको बोललाई सेवा फिल्म प्रणालीसँग रिस होला, प्रकाश भुजेलसँग रिस होला, बाबु जिम्बासँग रिस होला, लमिन तामाङसँग रिस होला, तर हामीलाई रिस गरे पनि स्वर्गीय जैनेन्द्र लामाज्यूलाई कसैले पनि कुनै कलाकारले पनि रिस नगर्नुहोस्। भरे यो भिडियोलाई तपाईँहरूले सक्दो देश विदेश दिगुनबाट सबै समाजमा पुग्ने गरी तपाईँहरूले सामाजिक सञ्जालबाट आफ्नो ठाउँबाट साथ दिनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। यति भन्दा अहिले गरिम छ, हामी पहिला भिडियो हेर्छौँ अनि त्यहाँपछि तपाईँहरूलाई यसको प्रतिक्रिया जानकारी केही दिन पछाडि पाउनुहुन्छ।
बाहिर रहेका साथीहरूलाई पनि बोलाउनु भित्र, बाहिर रहेका साथीहरूलाई पनि बोलाउनु माइकद्वारा।
हस्, बाहिर हुनुभएका सम्पूर्ण पत्रकार साथीहरू एकछिन भिडियो हेरिदिनको लागि भित्र आउनको लागि म अनुरोध गर्न चाहन्छु। हामीले गीतको बारेमा
हुन्छ हुन्छ।
आज गीतको मात्र होइन कि आज गीत कसरी बनाउनु पर्छ भनेर सामाजिक सञ्जालमा हामी अरूलाई देखाउन चाहन्छौँ। गीत कसरी बनाउनु पर्छ, कुन शीर्षकले बनाउनु पर्छ, कसले कसरी यो गीत हेर्ने, हेर्न हुने कसरी बनाउने, हेर्न नहुने कसरी बनाउने भनेर त्यो विषयमा पनि आज छलफल हो। र आज स्वर्गीय जैनेन्द्र लामा तपाईँहरूलाई त थाहा छँदैछ, उहाँ बितेको लगभग आज 3-4 वर्ष भयो। उहाँको अन्तिम गीत तामाङ गीत अन्तिम गीत उहाँको, अब उहाँको अर्को गीत छैन। अब त्यो गीतमा मैले खेल्न पाउँदाखेरि म आफैमा भाग्यमानी छु। सेवा फिल्म प्रणालीबाट आज बेलुका 5 बजे घननन्न घन्किन्छ, 12 हाँगाको फुल एउटै, झर्नी रुख एउटै, झर्नी र फुल्ने एक दिनमै भनेको मतलब मान्छे जन्मेपछि यो संसार छोड्नु छ। र आज त्यो गीत बेलुका आउँछ। कलाकार जति चाहिँ सबैजना कलाकारमा को को गीत भन्नुहुन्छ, कस कसको हातमा मोबाइल छ, प्रकाश भुजेलसँग रिस होला, लमिन तामाङसँग रिस होला, बाबुजीमासँग रिस होला, सेवा फिल्म प्रणालीबाट रिस होला, तर हामीलाई रिस गरे पनि केही छैन। तर स्वर्गीय जैनेन्द्र लामाज्यूको गीत 12 त हाँगाको रुख एउटै गीतलाई चाहिँ तपाईँहरूले माया गर्नु भएन, सपोर्ट गर्नु भएन भने कलाकार भनेर तपाईँहरू टाउको फुलाएर, नाक फुलाएर, छाती फुलाएर कुनै पनि मिडियामा नआए हुन्छ कलाकार भनेर। कलाकारमा PhD गर्नुभएको जैनेन्द्र लामाज्यू, उहाँ स्वर्गीय हुनुभएको आज 4 वर्ष 3 वर्ष भयो। मैले खेल्न पाएको छु। अब यही गीतमा पनि मान्छेले विभिन्न कुराहरू उठाउला, विभिन्न प्रश्न उठाउला, भुजेलको छोरो होइन कहाँबाट गएर तामाङ फिल्म खेल्यो, गीत खेल्यो भन्ला, तर सबैजनालाई बुझ्नुहुन्छ, बुझ्ने धेरै छन् होइन। यहाँ त लमिन तामाङ पनि आज छेउमै, मेरी बुढी लमिन भुजेल छेउमै छ। लमिन भुजेलको पनि भिडियो हिजो अस्ति देखियो भनेर छुटाउन आएका पनि होलान् कति साथीहरू यहाँ, उचालेर करेब झ्याप पारिदिन्छु भनेर, तर त्यसमा कुनै पनि गुनासो म माथि छैन। उहाँले खेल्नुहुन्छ, अब खेलाइयो सक्यो। उहाँको विषयमा नि सोध्नुहुन्छ, पहिल्यै बरु म सोधिदिउँला तपाईँहरूलाई, पछि मसाला बनाएर नसोध्नु होला।
हेर्न आउने भिडियो कस्तो, हेर्न नआउने भिडियो कस्तो तपाईँको?
अब हेर्नुहोस्, आज 12 त हाँगाको रुख एउटैबाट थाहा हुन्छ नि त कसरी बनाउनु पर्छ भनेर। अब उहाँ त भर्खर भर्खर पर्दामा आएको, आत्तिनु भयो, के के गर्नुभयो, के के गर्नुभयो, अनि हजुर आएरको मैले त ला भन्नुहुन्छ, सकिसकेपछि आइसक्यो।
के भयो?
गर्नु चाहिँ के भएको रहेछ खास?
हजुर के हुनु, फिल्म गीत बनाएको, अरू केही पनि बनाएको छैन, गीत बनाएको हो।
गर्नु चाहिँ के भएको?
पक्कै नै सामाजिक सञ्जालमा मान्छेले सोच्लान् यिनीहरूका बुढाबुढीले के गर्न खोज्या, कसो गर्न गर्ला कसलाई भने। भुजेलको छोराले चाहिँ सप्तकाई सेवानुङ सबैलाई नमस्कार है, गाउँ गाउँबाट ठाउँ ठाउँबाट आफ्नो कला देखाउन मिल्छ। कला देखाउँदैमा कसैलाई झ्वाङ पार्न पर्छ, सकाउनै पर्छ भनेर आएर घरमा लुकी लुकी चोर बिरालोले जसरी होइन प्रकाश भुजेलको बुढीलाई चाहिँ उचाल्ने, मलाई आएर यता उचाल्ने काम कार्य चाहिँ कसैले नगर्नु होला। नमस्कार।
होइन, तपाईँको श्रीमतीलाई कसले उचाल्यो आज पर्दाफास गर्नुहोस् गुरु।
यहीँ हुनुहुन्छ कतातिर, यतै क्यामेरा कता लिएर बस्नु भएको छ होइन?
होइन, मान्छे चिनाउनुहोस्, ट्याक्कै भन्नुहोस् त।
नाम नभन, उहाँले गाली बेसमारी खानुहुन्छ। प्रश्न कस्तो सोध्नुभएछ, मैले त्यो बरु भिडियो हेर्दा बरु मलाई हाँस उठेको थियो, प्रश्न सुन्दा रिस उठ्यो मलाई।
के सोध्नु भएको छ प्रश्न चाहिँ उहाँले के सोध्नु भएको
प्रश्न सुन्दा चाहिँ, प्रश्न चाहिँ तपाईँलाई टङ्की खाँदा कस्तो फिल आयो रे ल, त्यस्तो पनि हुन्छ होइन? उहाँलाई थाहा छ क्यामेरामा एकछिन एक मानौ कि यो पनि देखाउन भयो होइन।
होइन? तपाईँले खानु आँट्नु भएको
मेरो बुढीलाई खाउँ कि राखौँ, तपाईँहरूलाई त्यो मतलब भएको कुरा होइन। अलि आउँदा बुढी यस्तो ल यहाँ जाँदाखेरि के हुँदो रहेछ होइन?
होइन गुरु, गुरु फ्यामिली सो हुनेछ हाम्रो त्यो च्यानलहरू फ्यामिली
हामीले छोएको छैन, मैले मेरो परिवारलाई ल अलि यता आउनु, यतापट्टि टाउको ल्याउनु त होइन, यस्तो छ होइन।
होइन गुरु, यो यसो नगर्नु, हाम्रो फ्यामिली टाइपको च्यानल छ क्या।
फिल्ममा यस्तो देखाउँदाखेरि मान्छेले चाहिँ रियलमै झाँक्रीको बुढी सक्का छ भन्दो रहेछ। हट, यस्ता हावादारी कुराहरूमा नलाग्नको लागि सबैलाई जनचेतना आओस्, यही जानकारी गराउँछु म चाहिँ।
बाबुजी गीतको विषयमा बताउनुहोस् त आजको यो गीत।
थोरै के भन्छु भने हामीले कमसेकम डाइरेक्टर भइसकेपछि, आज म पनि डाइरेक्टर हो नि त, म सिक्दैछु होइन, म पनि जान्ने डाइरेक्टर चाहिँ होइन है, म सिक्दै गरेको मान्छेलाई त यतिसम्म ज्ञान छ कि हामीले यस्तो खालको सिन क्रिएट गर्दाखेरि चाहिँ समाजमा र उहाँको व्यक्तिगत उसमा चाहिँ समस्या पर्न जान्छ भनेर चाहिँ त्यो चाहिँ हामी डाइरेक्टरहरूले बुझ्नुपर्छ है।
ल ठिक छ, यो कुरा आयो अघि पनि आएको थियो होइन।
अनि प्रकाश भुजेललाई म्युजिक भिडियोमा लगाउनु कतिको सजिलो भयो गुरु?
अब प्रकाश भुजेललाई कतिको टेक
हजुर
प्रकाश कतिको टेक खानुभयो, कतिको सजिलो हुनुभयो रहेछ?
खानुभयो उहाँले?
होइन, मलाई त एकदमै सजिलो छ, किनकि हिजोको दिनमा पनि उहाँ चाहिँ रियल हिरो हो, रियल हिरोलाई खेलाउन त्यस्तो गाह्रो छैन, रिलको हिरोलाई खेलाउनु चाहिँ गाह्रो हुन्छ।
कति टेक खानुभयो?
हजुर होइन, टेक त त्यो दुई चार टेक त सामान्य हो।
टेक खानुभयो कि वान टेक के हो?
अब हामी डाइरेक्टरले त खान्छौँ भने होइन, अब उहाँलाई त हामीले चाहिँ नचाउनु खोज्दाखेरि दुई चार टेक त त्यो सामान्य हो।
रिसाउनु हुँदो रहेछ नि होइन सिकाउनु
को हाम्रो गुरु रिसाउनु हुन्न, रियल हिरोहरू कहिले पनि रिसाउन्न क्या। अरू के
त्यसो भने तपाईँको नजरमा प्रकाश भुजेल कस्तो मान्छे?
उहाँ मेरो लागि एकदम राम्रो मान्छे, तपाईँ पनि राम्रो, तर विचार चाहिँ राम्रो हुनु पऱ्यो है। त्यो बाहिर बाहिर चाहिँ म तपाईँलाई यस्तो गर्छु उस्तो गर्छु ठिक्क पार्ने होइन, अरूलाई पनि पर्छ नि त, हजुरलाई भन्दाखेरि अरूलाई पनि पर्छ नि त, अरू त्यस्तो व्यक्ति नै हुन्छ नि चिप्लो घसेर बाहिर बाहिर चाहिँ एकदमै माथि चढाउनु खोज्ने, अनि माथि चढिसकेपछि भर्याङ निकाल्ने धेरै हुन्छ नि त।
होइन होइन, मेरो बारेमा सोधेको होइन, प्रकाश गुरुको बारेमा भन्नु न, उहाँ कस्तो खालको मान्छे?
अनि त्यो बेला तर उहाँ चाहिँ त्यस्तो हुनुहुन्न क्या, उहाँ चाहिँ भर्सक भर्याङ बनाइदिने होइन, जो कोही एक खुड्किला माथि जानु भएको छैन।
तपाईँले आफ्नो गीतमा प्रकाश भुजेललाई नै किन छान्नुभयो?
हजुर
प्रकाश भुजेललाई नै किन छान्नुभयो? तपाईँले यो डाइरेक्सन गर्न लाग्नुभएको गीतमा
अब जोसँग विचार मिल्छ, जोसँग मन मिल्छ उसँग काम गर्ने।
कलाकार त अरू पनि धेरै थिए, राम्रो राम्रो कलाकार हुनुहुन्छ।
खोइ अब म त सबैजना राम्रो देख्छु होइन, अब अरूले चाहिँ प्रकाश सर चाहिँ फल्ना जातको, तिमी चाहिँ चिल्ना जातको भनेर चाहिँ त्यो जात छुट्याउँदा चाहिँ मलाई चाहिँ त्यो जात र ऊ छुट्याउन मन लाग्दैन। जोसँग विचार मिल्छ, जो नजिक हुन्छ उनलाई खेलाउने हो।
तपाईँले यो गीतमा उहाँलाई खेलाइसकेपछि केही व्यक्तिहरूले तपाईँलाई थर्काएर फोनबाट भन्ने सुनेको, के भन्नुभयो उहाँहरूले?
अलिअलि फर्काएको छ अब त्यो पारिश्रमिकको विषयमा अलिकति चाहिँ तपाईँले यस्तो यस्तो गर्नुभयो भन्नुभयो होइन, हाम्रो त्यो अब हजुर जातको कुरा आयो, अलिकति पारिश्रमिकमा कुरा आयो, लेनदेनमा होइन।
जातको कुरा आयो होला, जातको कुरा आयो होला।
अब हामी एउटा फ्यामिली भएर काम गरिसकेपछि तितो मिठो बोलिन्छ, तर क्यामेरामा बोलिहाल्यो त्यो अब मिडियाले हालिहाल्नुभयो, त्यसमा त हजुरहरूले अन्यथा लिनु पर्दैन, हामी मिलाउँछौँ भनेर हामीले मिलाइसक्यौँ पनि
होइन, प्रकाश गुरुले कति लिनुभयो तपाईँको म्युजिक भिडियो खेले बापत?
हामीले।
योभन्दा अगाडि तपाईँले एउटा म्युजिक भिडियो गर्नुभएको थियो कालो चस्मा समथिङको होइन, 5 लाखको कुरा नमिलेपछि भनेपछि त्यहाँ हानाहान भयो भन्ने टाइपको कुराहरू पनि आएको थियो, तपाईँहरू बिचमा पानी बारम्बार भइरहेको थियो होइन।
हजुर हामीले त्यो मिलाइसक्यौँ, हामीले उहाँ घरको पारिश्रमिक अनि सरको
योचोटि कति पैसा दिनुभयो तपाईँले?
योपल्ट त उहाँले सरले बोल्नु भएको छ, मैले त्यो म्युजिक भिडियोमा चाहिँ पारिश्रमिक लिएँ बाबु सरसँग, तर यो चाहिँ स्वर्गीय जयनन्द लामा सरको गीत भएको हुनाले यो चाहिँ ऐतिहासिक गीत हो। यस्तो मौलिक गीतहरूलाई चाहिँ हामीले म्युजिक भिडियो चाहिँ जगेर्ना गरेर राख्नुपर्छ भनेर हामी दुईजनाले बराबर सेयरिङ गरे हो,
झगडा गर्नु एकदम
गुरुलाई आज एकदम टेन्सन भएको हो,
किन झुटो होइन?
किन टेन्सन हुनु?
एउटा जुङ्गा मासतिर फर्केको छ, एउटा तलतिर फर्केको छ।
तपाईँको अर्काको जुङ्गा कता फर्क्यो, बुढी कता फर्क्यो, बुढा कता फर्क्यो भन्ने उटाङ्गे कुरा चाहिँ किन गर्नुहुन्छ? अस्ति पनि तपाईँले जुङ्गा कतिवटा छ भनेर गर्न लाउने मान्छेलाई, समाजलाई कता गइरहेको समाजलाई भड्काउने काम नगर्नुहोस् है सर।
आज जयनन्द लामालाई चाहिँ कसरी स्मरण गर्नुहुन्छ नि तपाईँले?
उहाँ त महान व्यक्तित्व हो, उहाँ जस्तो कलाकार त जन्मेकै छैन अहिलेसम्म। र उहाँको गीतमा खेल्न पाउनु, सुन्न पाउनु पनि तपाईँ भाग्यमानी हो।
अब हामीले पाउँदा नि पाउँदैन
कलकत्ते काइयो केस मेरो बाङ्गियो, टेबुलमा ऐना छ, पिरती मैले नलाएको होइन तकदिरमा रहेनछ। यो गीत सुनिरहेको हो तपाईँहरूले।
उहाँको मिसेसले पनि अभिनय गर्नुभएको रहेछ होइन?
उहाँको त कति हो कति फिल्महरू अनगिन्ती छ सबै उहाँ यहीँ हुनुहुन्छ।
होइन होइन, जयनन्दज्यूको मिसेसले पनि अभिनय गरेको मैले देखेँ त्यहाँ।
यो भिडियो भरे 5 बजे हेर्नुहोस् न, अलिक थाहा हुन्छ त। भिडियो नहेरिकन कता नाच्यो के नाच्यो भन्ने होइन कि भिडियो कस्तो छ पहिला हेर्न पर्यो होइन।
गुरुबा र गुरुआमालाई लिइसकेपछि तपाईँले चाहिँ किन खेल्नुभयो? हिट हुनको लागि?
हजुर
उहाँलाई, डाइरेक्टर साहबलाई
ए
ए
चर्चित व्यक्तित्व हुनुहुन्छ भनेर तपाईँले पनि अभिनय गर्नुभएको रहेछ, हिट हुनकै लागि गर्नुभयो तपाईँले पनि?
होइन, यो किनकि हाम्रो एक आपसमा बाबु सर म मात्रै गर्दाखेरि हजुरलाई अझ यहाँनिर अझ तपाईँलाई चाहिँ जुन जातको कुरा गर्ने साथीहरूले चाहिँ बढी चेपोमा पार्नुहुन्छ, त्यो हुनाले हामी दुवैजना खेलौँ भनेर चाहिँ सरले नै आग्रह गर्नु भएर हो।
एकदमै उहाँले अगाडिदेखि नै फिल्महरू नै बनाइसक्नु भएको छ। उहाँ आफैमा पहिल्यै चर्चित व्यक्तित्व। उहाँ तामाङको जगेर्ना गर्न पनि तामाङको रिमझिमलाई बचाउन पर्छ, तामाङको चाहिँ इतिहासलाई जतिखेर नि जोगाउन पर्छ भनेर लाग्ने तामाङको अहिलेसम्मको कलाकारको चाहिँ कलाकार भनेर देख्ने मैले बाबुजीमा सरलाई मात्र हो। अरू कलाकारहरू कहाँ कहाँ जान्छन्, कोही जाँड खान होटलतिर जाँदो रहेछन्, कोही झगडा गरेर रोडतिर बसेर देखियो, कोही उहाँ डम्फुले टाउकोमा हाने पनि देखियो हामीले धेरै ठाउँमा। तर उहाँले आफ्नो रिमझिम बचाउनको लागि सैलुङ डाँडामा सुद्धा मलाई लानुभयो, झन्डै असिना पानीले चुटेर म सिद्धिया त्यतिखेरै करे झ्याप झन्डै भएको। अब हामी फेरि फिल्म बनाउँदैछौँ चाँडै नै।
कति लाखको लगानी?
हजुर कति लाख भन्दा पनि बरु हजुरले हालिदिनु होला, अहिले हामीसँग छैन,
कति लाखको लगानी?
अहिले छैन।
अहिले ऋणमा हालिदिनु सक्नुहुन्छ नि हालिदिनुहोस्।
लमिनजीको अनुभव चाहिँ कस्तो रह्यो हाम्रो होइन? अब तपाईँको रियल लाइफ श्रीमानसँग चाहिँ म्युजिक भिडियो खेल्दाखेरि अब यो दोस्रो हो एक ठाउँमा त होइन, कतिको सजिलो असजिलो कस्तो हुँदो रहेछ त अनुभव चाहिँ?
सजिलो, एकदमै सजिलो। अब अलिकति चित्त बुझेन भने कराउन पनि पाउने आफ्नो हस्बेन्डलाई त होइन, रिसाउन पनि पाउने, थर्काउन पनि पाउने, सबै पाउने, एकदमै सजिलो उहाँसँग त। अब सुटिङमा एकदम रमाइलो भएको थियो होइन। अरूहरू ठाउँमा त अब गाह्रो हुन्छ नि त, अरू मान्छेहरूसँग बोल्न पनि डर लाग्ने जस्तो हुन्छ। अब आफ्नो हस्बेन्डसँग त जे गर्दा पनि भयो। अनि अझ ठुलो कुरा त अब
त्यही भएर त्यो सुटिङको दिनमा झगडा गर्नुभयो तपाईँहरू?
कहाँनिर त्यस्तो झगडा गरेर देख्नुभयो तपाईँले?
झगडा परेको थियो अरे भन्ने कुरा आयो,
ए सुनेर हुन्छ?
हामीले गरे होइन है।
झगडै परेको थियो अरे भन्ने सुनेको होइन, डाइरेक्टर साहबले भन्नुभएको अफ the camera हामीलाई।
झगडा गरेको सुनेर हुन्छ?
फेरि यता फेरि अब म त्यहाँनिर अब टेक फ्रेम मिलाइरहेको मान्छे चाहिँ मैले कसरी भन्छु होला।
तपाईँले भन्नुभएको अरे हेर्नु
होइन, खाना खान जाने बेलामा
होइन, यस्तो भड्काउने समाजलाई उल्लु
यसरी
होइन, त्यो दिन सुटिङमा म
नबनाउनु, त्यसरी
मिलेको फ्रेम मिलाएँ।
पनि थिएँ नि त, त्यही भएर
म्या फ्यामिली बिगार्ने काम गर्ने भइरहेछ तपाईँहरूले। होसको दबाई खाएर आउनुहोस् है साथीहरू, होसको दबाई, होसको दबाई। हामी बिहोसमा होइनौँ कि हामी होसमा छौँ।
अनि गुरु तपाईँको भिडियो त भाइरल भइरहेको थियो, मैले खेल्न दिएको होइन अनुमति भनेर गुरु आमाले फेरि हस्बेन्डकै अनुमतिले लिएर भन्नुभएको थियो अघिल्लो मुभी के अरे गीतमा चाहिँ।
अब यस्तो छ,
त्यो बनाएको हो कि एआईबाट बनाएको हो कि साँच्चीकै तपाईँले भन्नुभयो?
अब एआईमा अहिले जमाना के आइछ भने यो एआईले गर्दा खत्तम, त्यो बनाउने को गरेर त्यसलाई गरेर झ्याप पार्नै पर्छ। यस्तो हो भने त बेजतै हुन्छ, कसैको छेउमा गएर बस्नै नहुने भयो। अब त कतैतिर बस्यो भने झ्याप्पै अङ्कमाल हाले जस्तो हुँदो रहेछ। त्यही भएर अब म त 12 हात पछाडि बस्ने हो, 12 हात गीत पनि त्यस्तै छ। बुढीको छेउमा बस्ने जे बनाइदिने बनाइदियोस् बरु, मलाई के मतलब छैन। अरूको छेउमा बस्न चाहिँ म डराइसकेँ। अब कम्प्युटरले के गर्ने हो थाहा छैन, बदनाम गरिसकेको छ। यस्ता मान्छेहरूलाई चाहिँ कानुनको कटघारामा ल्याएर उभ्याउनै पर्छ है।
त्यही भएर आफ्नो श्रीमतीको विषयमा स्पष्टीकरण दिँदा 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 निद्रै लाग्न छोडेको हो।
अनि तपाईँको बारेमा
म त थाकिसकेँ, हैरानै। तपाईँको त्यो मोबाइल खोल्न पाएन, भिडियो हालिदिन्छ, के भने यसो हेरे के गरे गुरु आमाले भने भिडियो खेले, यस्तो नि खेले हो त भन्छ, मुख जोडेर पठाइदिएर रहेछ होइन। अब के हो? अनि मैले बुढीलाई के हो बुढी मुख जोडिसिया भने त होइन बाबा भन्छ। अनि पछि त यसो हेर्दै जाँदा त सबै कम्प्युटरको कमाल रहेछ।
अनि तपाईँको बारेमा नराम्रो भन्नेलाई गुरुबा आएपछि मुद्दा हाल्दै हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो, उजुरी हाल्दै हुनुहुन्छ, के भयो त्यो कुरा?
मुद्दा हालिसकेका छौँ हामीले, मुद्दा हालिसकेका छौँ र दुईजनालाई चाहिँ साइबर ब्युरोले चाहिँ बोलाएर पनि छानबिन गरिसकेका छ।
हजुर,
उनीहरू भागेको छ अहिले चितवनतिर छ। ती हाम्रै मान्छेहरू पनि एक दुईजना समावेशी भएर अनेक ती भिडियोहरू खिचेर बनाएर मान्छेको चरित्र हत्या गरिरहेको छ। फ्रेक त्यो बनाएर तपाईँको जे पाए त्यो भिडियो, प्रकाश भुजेलले यस्तो त्यस्तो, यो खान्छ त्यो खान्छ, यस्तो ठाउँमा जान्छ, नचाहिँदो कुरा बनाएर तिनीहरूलाई प्रहरीले बोलाइसकेका छ। नेपाल प्रहरीले त्यस्ता अपराधीहरूलाई छोड्ने छैन। अबको कानुन कडा छ र कानुनले तिनीहरूलाई छोड्दैन। मेरो बुढीको त्यो गाला जोडिदिने पनि म खोज्दैछु, पाएको दिनमा त्यसलाई के गर्ने बुढी
त्यो क्वेसन चाहिँ एकचोटि हो कि होइन रे श्रीमतीलाई सोध्नु न।
भन, त्यो हो त बुढी।
होइन,
अनि त्यसलाई कस्तो कारवाही गर्ने भन् त, कालो पानी लहाट्ने कि भाटा काप्रा हान्ने?
त्यस्तो केही पनि होइन, कानुन अनुसार
गुरुको मन्त्रले
कानुन अनुसारको होइन, मन्त्रले हानिदियो भने त त्यो
अलिकति ठुलो बोल्नु होला ल अडियो।
अहिले काला जादु कालो बोका भन्ने कुरा आइरहेको हुन्छ होइन, अब तपाईँले पनि त्यस्तै गर्ने हो किन?
अब त्यसको नामै फोटै थरै पाए त मैले कालो बकेट चढाइदिन्थेँ। अब को हो को थाहा नै छैन।
अब फेक न्युज बनाएर हालिदिएको छ, अब कसलाई खोज्न जाने त? अब यसरी आँखा चिम्म गरेर भगवान्कै भरोसामा चाहिँ एकचोटि कालै बोकेर दिउँ कि जस्तो पनि लाग्छ। धेरै दुःख दिनेलाई चाहिँ दिन पनि पाप लाग्दैन।
कालो बोका कालो जादु हुन्छ गुरु?
किन हुँदैन? जादु भएर त बुढी लिएर आएको त मैले
भनेपछि मोहनी ल्याएर ल्याउनु भयो हो?
सोधे भइगयो नि त।
जादु लाएर जादु
एकछिन छोड्न सक्नुहुन्न उहाँले, एकछिन मिले प्रकाश भुजेललाई सधैँभरि घरमै मात्र बस्थ्यो, ढ्याङ्ग्रो ठोक्न नगोस् भन्ने उहाँको चाहना छ।
हो त लमिनजी, भनिदिनुहोस् त यो कुरा सत्य हो?
के सत्य हो?
सत्य तत्त्व निष्पक्ष भन्नु।
सत्य नै हुँदैन होइन। अब कसलाई मन हुँदैन आफ्नो हस्बेन्डसँग टाइम स्पेन्ड गर्नलाई?
होइन, काला जादुले नै हो कि यो श्रीमानको मायाले?
गर्ने मान्छेलाई थाहा हुन्छ, मलाई थाहा हुँदैन। मनिलाको के हो भनेको तपाईँलाई थाहा हुन्छ।
अब यस्तो छ, मोहनी भनेको चिज के हो भन्दाखेरि भगवान् कृष्णले पनि 1600 गोपिनीहरू होइन फकाएर ल्याएको थियो भने प्रकाश भुजेलले त एउटै गोपिनी लिएर आएछ, अर्को गोपिनी कता गयो थाहा छैन। जे जस्तो भए पनि मोहनी लाग्छ, तर यो भाग्यमा हुनुपर्छ। मोहनी लाग्छ भनेर चाहिँ कुकुरलाई पनि, बिरालोलाई पनि, भैँसीलाई पनि, मुसालाई पनि, गधालाई पनि गर्ने चाहिँ होइन। अलिकति मान्छे हेरेर विचार पुऱ्याएर मोहनी लगायो भने उसको काम कार्य उसले जति घृणा गरे पनि उसलाई नजिक ल्याउन सकिन्छ मोहनीबाट।
जस्तो गुरुआमाको एउटा भिडियो पनि बेड सिनको दृश्यलाई लिएर तपाईँहरूको श्रीमती बिचको चाहिँ डिभोर्स सम्बन्धी हल्लाहरू बजारमा समाचारहरू आएका थिए, त्यो के हो?
खालि बेडसिनको कुरा गरेको छ तपाईँले
भुजेलको बुढीले नै यो न्यू न्युज हो र गरेको, सबै मोडल आर्टिस्टहरूले गर्नु भएको छ त त्यो त बेड सेयर किसिङ होइन कि तपाईँहरू?
होइन, समाचारहरू त्यसरी आएको थियो, के हो वास्तविकता? थोरै प्रश्न यो विषय।
त। आज गीत चाहिँ बजारमा आउँदैछ भनेर भन्न खोज्या, अब बुढीको बेडको कुरा सोधिया छ, कहिले
अनि गीत गाइदिनु
गाइदिनु न गुरु,
कहिले झाँक्री बाउलायो भनिदिएको छ, जे पनि बोल्ने तपाईँहरू।
गुरु एउटा गीत गाइदिनु न, यही गीत गाइदिनु न।
ए नयाँ गीत गाइदिनु न, तपाईँले अस्ति पनि गाउनु भएको थियो नि, आज आउँदै गरी गीत
हजुर तपाईँहरूलाई अब गीत सर तपाईँले नै गाइदिनुहोस् त एकचोटि स्वादले।
सुनिने चालले,
हजुर
गुरुआमा दुवैजनाले।
ल।
जन्मे त पनि कर्मलाई दोष, हुर्के त पनि कर्मलाई दोष, जन्मे त पनि कर्मलाई दोष, हुर्के त पनि कर्मलाई दोष, जन्मेर हुर्केर साँचेको पैसा पैसामा आउँछ उर्लेको जोस, पैसामा आउँछ उर्लेको जोस।
जोस भारत हाँगाको
रुख एउटै दिनमा फुल्ने फुल एउटै, फुल्ने झर्ने
एक दिनमै फुल्ने झर्ने।
एक दिनमै।
मेरो बुढी अलि बुढी भइसक्यो जस्तो लाग्यो
ल
गीतमा त बच्चा जस्तो देखिया।
कसलाई।
मान्छेहरू 14 वर्ष 50 वर्ष भनेर हैरान छ।
अब यस्तो छ, अब उहाँ खानुहुन्न धेरै, घरमा खानेकुरा टन्नै छ, उहाँ खानुहुन्न, उहाँ के डाइटिङ कि फाइटिङमा पर्नुहुन्छ बढी। अनि म खाऊ न खाऊ भन्दा नि मान्दैन।
फाइटिङ भन्दा चाहिँ कस्तो फाइटिङ हो गुरु?
हजुर डाइटिङ भने डाइटिङ, मैले फाइटिङ भने नि, डाइटिङ फाइटिङ भने के हो? ठेको मिलाइदिए मात्र हो क्या सर, कुरा बुझ्नु नि।
अनुप अस्मिता
अनि घरमा चोर बिरालो जसरी चाहिँ मेरो बुढीलाई इन्टरभ्यू लिन नजानु होला, मैले अहिले भनिदिएको छु। अब कुकुर लाएर टोकाउने प्रोग्राम बनाएको छु मैले।
कस्तो लाग्यो भन्ने प्रश्न चाहिँ कस्तो लाग्यो?
हजुर यहाँ हुनुहुन्छ उहाँ, हाँसिरहनु भएको छ। गुरुआमालाई गएर मलाई गुरुबाउ भनेर सम्मान गर्ने, गुरुआमालाई गएर प्रश्न त्यो त सोध्ने। यस्ता काम कार्यहरू कुनै पत्रकार साथीहरूबाट पनि नहोस् र नगराइयोस्। सत्य तथ्य।
तपाईँको घरै नछन्ने हो उहाँले?
हजुर मेरो त घरमा त उहाँ त बरु मैले त्यो कुकुरै पाल्न पर्दैन होला।
घरै नछन्ने हो उहाँले?
ढोकामा बिहान 6 बजेबाट, बिहान 6 बजेबाट बेलुका 5 बजेसम्म। फेरि उहाँलाई त्यो भन्न खोज्या होइन है, उहाँ त्यसरी ढुकेर बस्नुहुन्छ क्या। कतिखेर यहाँ काँडाकुडुक होला र घाँडाकुडुक पार भन्ने विचार। म कहिले उतातिर एक्सिडेन्ट पर्न गयो दौडेर बुढी भाटो सोध्न जानुपर्छ।
होइन, गुरुप्रतिको माया हुनसक्छ।
एक्सिडेन्ट गुरु, एक्सिडेन्ट।
होइन गुरु प्रविधिको माया होइन, समाजलाई चाँडो चाँडो गुरुलाई नङ्गाइदिउँ भन्ने विचार होला उहाँको। तर कहिले पनि प्रकाश भुजेललाई सकाउनको लागि उहाँहरूले जति जे गरे पनि म हजारचोटि मरेर लाखचोटि उठाउँला, जबसम्म मेरो सत्यता रहन्छ।
आज क्यामेरा
नेपाल तान्त्रिक झाँक्री सङ्घ भनेको विश्वको एकमात्र झाँक्री सङ्घ, फुर्ती लागेको होइन।
होइन, आज क्यामेरा धेरै देखेर तपाईँ अल्ट्रासाउन्ड गरिरहेको हो क्या?
आज नेपाल सरकारले शुद्ध प्रकाश भुजेलको संस्थालाई नेपाल सरकारले सम्मान दिइसकेको छ। अनि उहाँ प्रकाश भुजेलको बुढी
तपाईँले अहिलेसम्म बिहे चाहिँ किन नगरे हो क्या खास चाहिँ?
बिहे
आज त पोस्ट त कन्या केटा भनेर हाल्नु भएको थियो क्या तपाईँले आज पोस्ट टिकटकमा पोस्ट कन्या केटा हो, दुईवटा बच्चा मात्रै बिहे भएको छैन भन्दै
हो ल, मेरो प्रश्नलाई तपाईँहरू बच्चा सच्चा जन्माइसक्नुभयो, अहिलेसम्म बिहे चाहिँ किन नगरे हो क्या?
होइन, मान्छे कहिले बुढो हुँदैन होइन।
थियो होइन? बिहे भएको छैन, कन्या केटा दुईवटा बच्चा मात्रै छ भन्दै थियो त।
त्यो त अलिकति
दुईटा बच्चा छ।
प्रकाश गुरु, तपाईँहरूको दुईजनाको बिहे चाहिँ कहिले हुन्छ?
मजा मजा दिनु।
बिहे चाहिँ कहिले होला ठ्याक्कै?
बिहे तपाईँहरूले अब यसो जरजाम गरिदिएदेखि भोलि नै हुन्थ्यो। अहिले
होइन, छोरा जन्मिसकेको छ तर विवाह भएको छैन,
छोराको बिहेमा सँगै गरौँला नि त होइन?
बाउ छोराको बिहे सँगै?
यस्तो नहान न, यत्रो क्यामेरा छ, अलिक
ए आमा के भन्ने के भने छोरा उयोमा बाबासँगै बिहे गर्ने अनि के भन्नुभयो त?
मान्छेको अगाडि पनि यार।
अनि
यस्तो छ हाम्रो बिहे तामाङको रीतिरिवाज अनुसार, हाम्रो भुजेलको रीतिरिवाज अनुसार अलिकति छुट्टै छुट्टै तरिकाको हुन्छ क्या। अब तामाङको पोङ सगुन खुवाउने अनि तपाईँको के के लगाएर चाहिँ सोली टोली गरेर जानुपर्छ भने हाम्रो भुजेलको चाहिँ अर्कै प्रकारको हुन्छ क्या।
दसैँ
हाम्रो चाहिँ माग्न जाने हुन्छ, मागेपछि बाजा गाजा बजाएर छुट्टै छुट्टै तरिकाले बिहे हुन्छ। हामी परिवार मिलेर एक ठाउँमा मिलेर कसरी जाने के गरी जाने, तपाईँहरू सबैलाई बोलाउन नसके पनि तपाईँहरू टाढाबाट हेरिदिनु होला। सिन्धुपाल्चोकमा हुन्छ बिहे चाहिँ, फेरि काठमाडौँमा हुँदैन।
कहिले हुन्छ? तपाईँहरू दुईजना मध्ये प्रपोज चाहिँ कसले गरे हो खास?
पर्व उहाँले हो,
कसैले गरेकै छैन, गरेकै छैन हौ,
यतैबाट हो, मैले चाहिँ गरेँ होइन। कतिचोटि गर्ने, लाखौँचोटि गर्नु त पर्पोज पनि भनिदेऊ
कसरी प्रपोज गर्नुभएको थियो? कसरी गर्नुभएको थियो प्रपोज?
प्रपोज गरेको थिएन ल,
त।
तपाईँहरू दुईजना मध्ये एकले अर्कालाई I love you भन्नुभएको छ छैन?
त्यस्तो त भन्दैन हौ।
तपाईँहरूले जबरजस्ती भन्न लाग्छ 4-5 चोटि त।
अँ त्यो इन्टरभ्यूमा चाहिँ भन्न लाउनु भएको छ।
हजुर
I love you नभनी नभनी लभ परेको।
होइन, I love you मनभित्र हुन्छ कहाँ बस।
खास यो I love युको अर्थ के रहेछ?
आई भनेको म, बिउ भने तिमी होला नि होइन? हो के हो मलाई थाहा छैन है।
I love you भन्दा लाजले भुत्तुकै।
हो।